OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Powered by InDrive.
आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बञ्चरे म कुटे, हो म, हो म जुठे जुठे।
कतिसम्म गर्न सकिहाल त? ल, आफ्नै नासोलाई वैद्य कहाँ गएर औषधि ल्याइ ल्याइकन खुवाएर अनि त्यसपछि तुहाउने। कहीँ नभएको पापी अपराधी त्यतिसम्म नि गर्न सक्छन् भने हाम्रो त सुन्दा पनि आङजिरिङ्ग भएर आउँछु। त्यो पापीलाई नि, त्यो पापीलाई म छोड्दिनँ, म केही गरे पनि छोड्दिनँ त्यसलाई, त्यसलाई जानेछ।
ए गोरु, के गरिदिउँ? हँ? कि दिदी भिनाजुलाई चिठी लेखेर पठाइदिउँ? यस्तो यस्तो उदण्ड मच्चाहा छोरोले त यहाँ गाउँमा लिन आउनु भनेर बोलाइदिउँ?
हो सानीमा, बाबाआमालाई चिठी नै चाहिँ नपठाउनु, बेकारमा पिर मात्र किन पो गराउनु। उहाँ आफैले नै गरेको पाप हो, उहाँ आफैले नै भोग्नुपर्छ, उहाँ आफैले नै मिलाउनुपर्छ नि।
किन मुखा बुझो कोचेर बस्छस्? केही बोल्न? हँ? केही बोल्दैनस्?
अब के बोल्नुपर्छ र? हिजो अस्तिसम्म त्यही बच्चाको कारणले केही बोल्न नमिलेको हो। अब पेटको बच्चा पनि खेर गइहाल्यो। अब एक दुई दिनमा मिलाएर घर जाने हो।
हेरौँ न।
भएन, अब चाहिँ यो दलदलबाट जसरी भए पनि उम्कनुपर्छ।
बिचरा त गौरी दिदी त्यत्रो 6-7 महिनाको बच्चा खेर गयो, कस्तो गाह्रो भयो होला। म त सोच्दै आङ जिरिङ्ग हुन्छ। हे भगवान्, त्यो गौरी दिदीलाई सहने शक्ति दिनु। तर भगवान्, म एउटा कुरा चाहिँ बुझ्दिनँ क्या, त्यो गौरी दिदीको बच्चा चाहिँ कसरी खेर गयो?
यो धर्मे पापीले वैद्य कहाँ गएर बच्चा तुइने औषधि ल्याएर खुवाएको रहेछ।
त्यो कुरा सत्य हो?
सत्य नभइकन मैले भन्छु, खुद वैद्यबाले नै भन्नुभएको। तिमीहरूको गाउँको त्यो धर्मे भन्ने एउटा केटो आएको थियो, अनि आफ्नो स्वास्नीको गर्भ तुहाउन भनेर त्यसले औषधि बनाएर लिएर गएको थियो भनेर भन्नुभयो। अरू कसलाई हुन्छ, कसलाई चाहिँ त्यसरी औषधि बनाएर ल्याएर खुवाउँछ त्यसले?
हे भगवान, छि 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 छि, त्यो धर्मे कस्तो पापी रहेछ त। हँ, त्यसले वैद्य कहाँ गएर कसरी ल्याएर औषधि खुवायो त?
वैद्यबाले नै पुवामा हालेर खुवाउनु भनेर भन्नुभएको थियो अरे। त्यो डाकाले गौरीलाई माया गरे जस्तो गरेर कतिचोटि ल्याएर पुवा खुवायो। खासमा कुरो त यहाँ गर्भ तुहाउनलाई त्यस्तो गरेर छ नि त त्यो डाका असती मुर्दारले।
चौरे दाई, यो सिधै हत्या हो, हत्या। यो धर्मे मात्रै विष्टको कोखबाट जन्मेका ती सबैजना यस्तै हुने रहेछन् के? कुरो बुझ्यौ नि? तिमी पिर नगर, यसलाई जसरी पनि सजाय दिएर छाड्नुपर्छ। तिम्रो साथमा म छु।
ल, यिनीहरूलाई जसरी हुन्छ दण्डित गर्नुपर्छ। मलाई अर्को के पनि थाहा छैन
म छु, म छोड्ने होइन।
खैस पापी,
गौरी, के गरेको? तिमी ठिक त छौ?
म ठिक छैन, म यति पनि ठिक छैन र तँलाई पनि ठिक भएर बस्न दिन्न म, बुझिस्?
यस्तो कुरा गर्छ, यस्तो बिरामी मान्छे आराम गर्नु छोडेर के भयो तिमीलाई, किन आइरा?
ए तैँले मलाई आराम गरेर बस्ने बनाएको छस्? तैँले मलाई आराम गरे, अब हेर्दै जा म तँलाई के के गर्छु, अब हेर्दै जा, बुझिस्?
होइन, के गरेँ मैले?
यसले त झुटे बाबु, यसको कम्मरसम्म फुट्ने गरी म हानिदिन्छु म यसलाई।
के गरेँ मैले र?
के गरिनँ मैले। अझ लाज लाग्दैन त्यसो भन्ला? तिम्रो छोरो यो अधर्मी पापीले नि मेरी बहिनी गौरीको पेटमा भएको बच्चालाई वैद्य कहाँ गएर औषधि ल्याएर खुवाएर तुहाएको रहेछ।
ल, तर के नजाने कुरा गरौँ बा? कहीँ नभएर म त्यस्तो गर्छु होला?
अझ के गरी
पशु, तँलाई त म यसलाई यसै छोड्नु हुँदैन, छोड्नु जुठे बाबु, यसलाई त म मारिदिन्छु आज। जुठे बाबु, यसलाई म मारिदिन्छु म।
ओइ, के हो, के भन्दैछ नि यिनीहरू, के हो कुरा?
मलाई के थाहा सानीमा, म त्यस्तो गर्छु होला त?
के अरे तँलाई केही थाहा छैन अरे?
के थाहा छ मलाई? के थाहा छ?
मैले आफै औषधि खाएर मेरो गर्भमै बच्चा तुयो होइन त?
कस्तो
तँ जस्तो पापी घटिया, मायाको नाटक गरी गरी तैँले औषधि मलाई खुवाएर मेरो गर्भको बच्चा तुहाइ छैन।
कस्तो
त्यसो गर्न सक्छस् तैँले? त्यसो गर्न सक्छस्?
के कुरा गर्छु?
तपाईँलाई
गौरी, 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 चुप लाग।
यसलाई के चुप लाग?
के भयो, के भयो भन, के भयो भन न।
तँलाई लाज लाग्दैन?
ओए, के भयो भन्छस् अझै?
के भयो
भन्छस्? तँलाई लाज लाग्दैन, पाप लाग्दैन, तिमीहरू नसलाई।
तिमीहरू त परै सर, तिमीहरू पर सर।
के भयो चाहिँ, के भयो?
तैँले मायाको नाटक गरेर मेरो जन्मिन नपाउँदै गरेको कोखको बच्चालाई तुहाइ छैन।
के
भयो, धेरै नकुराउनु के गौरी नानी, तपाईँलाई के थाहा?
बच्चा?
चुप लाग्नु तपाईँ पनि फेरि। आज यो मेरो हातबाट मर्छ यो।
छोडिदेऊ, छोडिदेऊ, भयो, छोडिदेऊ, छोडिदेऊ।
ल
किन छोड्ने जुठे बाबु?
यस्ता चुतियासँग के बोल्नु? यस्ता ज्यानमारा चुतिया, यसलाई त सोझाइ।
तँलाई पक, तँ जस्तो पापीलाई यो गाउँमा के गर्नुपर्छ हामीलाई थाहा छ। पक।
के गर्ने के गर्ने भन्दो?
ओए, जुठे भाइ भन्छ, तैँले जुठे भाइ भन्ने चुप!
मैले केही बुझेको छैन त।
के बुझ्छस्?
तिमीहरू नगर, तिमीहरू नगर, तँलाई नि तँलाई।
गौरी, के भयो? के भयो?
टाउको भयो।
तँलाई पक।
पापीलाई छ नि, तँलाई पानी मुनि गए पनि छोड्दैन।
छोड्देऊ यसलाई, अब के गर्छ समाजले गर्छ। पक।
पञ्च बेला राखेर
के गर्छ? मै के भन्छ फेरि थोथो थुतो भने?
यसलाई पक।
मैले कुरा बुझेको छैन।
के कुरा बुझेको छैन फेरि?
गाह्रो हुन्छ। हिँड, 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 हिँड।
मलाई के भनेको मैले कुरै बुझिनँ त।
कुरा पछि बुझ्छ।
के भन्छौ आमै पनि? तर सबै आज मलाई
कति लाजको कुरा हो, कति निच, कति तल्लो स्तरको मान्छे हुनुहुँदो रहेछ होइन तपाईँ। मेरो जिन्दगी त बर्बाद गर्नुभयो गर्नुभयो, गौरीको पनि। हुँदा हुँदा गर्भमै बच्चा चुहार्नु भयो।
अब तिमी पनि त्यसैको विश्वास गर, जसले जे आएर त्यही भन्छ त्यही विश्वास गर्ने, पत्याइदिने। केमा रिस उठ्यो तिमीलाई भित्रै, त्यही भएर रिस उठ्यो, त्यही भएर आयो नि। हुलै आएर
यतिकै आउँछ नि, यतिकै यस्तो भन्छन्, कति लाज भयो।
लाज भयो अरे, मलाई लाज भएको छैन, तिमीलाई लाज भयो।
कस्तो मान्छेसँग बिहे गरेछ नि।
अरू के होइन पार्वती, तिमीलाई मैले भित्र्याएँ भन्न त्यो रिस उठेर भनेको। देख्यौ नि कस्तो छन् सन्तानहरू, गरी खान दिँदैन नि यहाँ। जाने हो गाउँतिर बरु आफ्नै।
त चुप्प लाग। तैँले घरिघरि त्यो गौरीलाई पुवा बनाएर खुवाथिस् नि, तैँले त्यतिखेरै त्यो औषधि पुवामा हालेर खुवाएको हुनुपर्छ गौरीलाई। मलाई थाहा भयो अहिले तँ यतिसम्म निच काम गर्छस् भनेर मैले सोचेको पनि थिइनँ। मरेकी अलक्षिणी, मरिराख।
हे भगवान, यो कुरो चाहिँ यिनीहरूले कहाँबाट चाहिँ थाहा पाए त?
विमल सर, यदि यो कुरा सत्य हो भने त यसले त जघन्य अपराध पो गर्यो होइन राजु?
पतित कार्य हो यो, यस्तो पनि कार्य हुन्छ? मान्छेको नाममा पशु हो त्यो। त्यसलाई म कुनै पनि हालतमा छोड्दिनँ। त चिन्ता नगर चौरे, त्यसलाई के गर्नुपर्छ, कस्तो सजाय दिनुपर्छ मेरो जिम्मा छोडे। अहिले तिमीहरू जाऊ, म छु तिमीहरूको, जाऊ। त्यसरी पेटमा भएको बच्चालाई औषधि खुवाएर मार्नुहुन्छ? यो भन्दा ठुलो अपराध के हुन्छ भन त सिर्जना?
ए हजुर, त्यस्तालाई त हाम्रो गाउँमा राख्नु हुँदैन है, केही न केही त सजाय दिनै पर्छ हजुरले।
सिधै त्यसलाई चारपटा मोडेर सात भन्ज्याङ कटाइदिउँ न, कुरै सिद्धिएको नि। त्यही हो सजाय बुवा।
गर्न त मलाई के के मन लागेको थियो, तर के गर्ने, अहिलेलाई त्यति मात्र भए पनि गर्नै पर्छ।
हेर त बिचरा कहाँसम्मको असत्य अपराधी रहेछ त्यो पातकी। त्यसलाई दैवले नि कहिले छोडेर लान्छ? हुन त त्यो त्यस्ता पातकी अपराधलाई त कहिले दैवले पनि छोड्दैन क्या, त्यसलाई कालले पनि लाँदैन त्यसलाई। अनि के भन्यो नि जिम्मलले?
के भन्नु, त्यो पापीलाई जसरी पनि कारवाही गर्छु भन्नुभएको के अरे, अब के गर्नुहुन्छ कुनै?
सजाय त दिनु परिहाल्यो नि, त्यति छोड्नुहुन्छ?
दाइ सुन न, त्यो पापीलाई सजाय दिएपछि मेरो बाबु फिर्ता आउँछ भन त। त्यसलाई सजाय दिएपछि त मेरो बाबु फिर्ता आउँछ होला है दाइ नि?
त्यस्तो होइन बहिनी, भगवानको घर गएको मान्छे फर्केर आउँदैन के, हामीले सम्हाल्न सिक्नुपर्छ।
मलाई कस्तो मेरो बाबु भेट्न मन लागेको छ, मेरो यो छाती चरक चरक भएको छ। मलाई मेरो बाबु भेटेर दुध चुसाउन मन छ दाइ। दाइ मेरो बाबु बोलाइदेऊ न, मेरो बाबुलाई बोलाइदेऊ न दाइ।
बहिनी यस्तो एकोरिएर हुँदैन, हुँदैन नानी।
नानी त्यसो नगर्नु न नानी।
त्यसो भए मेरो बाबु आउनु मिल्दैन भने म जान्छु नि त मेरो बाबुलाई भेट्न भगवान्को घरमा म जान्छु।
के भने के तैँले? यस्तो भन्नु हुँदैन नानी,
गौरी नानी त्यसो नगर्नु न, नरुनु न।
त्यसलाई जिउँदो त राख्नुहुन्न है। काहीँ नभएको पापी असत्य त्यस्तो पनि गर्छन्। औषधि खुवाई खुवाई।
त्यस्तो सोच्नु, त्यस्तो सोच्नु हुन्न नानी।
गौरी नानी त्यसो नगर्नु, नरुनु न, नरुनु न गौरी नानी। यत्तेरी
आफ्नो मन बुझाउनु पर्छ नानी। अब जे नहुनु भइहाल्यो, आफै बलियो बन्नुपर्छ। तर त्यो पापीलाई म छोड्दिनँ, त्यसलाई मैले के गर्नुपर्छ मैले जानेको छु।
यो झ्याउलोलाई कसरी सुल्झाउने भनेर चिन्तित थियौँ नि हामी। अब चौरेको कुरा सुनेपछि आनन्द भयो।
भयो हजुर, भयो,
नरहे बाँस नबजे बाँसुरी भने यही हो। होइन, त्यस्तो अन्याय अत्याचार गर्ने त्यो पापीलाई त गौरीले पनि बिहा गर्दिन भन्छ। ल तिमी के भन्छौ यसमा?
एकदम सही मर्जी हो हजुर। हजुर, बच्चा खेर गएको सम्झिँदा चाहिँ साह्रै दुःख लाग्छ। अब त्यो धर्मे डाँकाले पाप काम गरिहाल्यो, तर पनि हजुर हाम्रो लागि त कुचाले बढाएको पर्ने कसिङ्गर हावाले उडाएर लगाए जस्तै भएको छ। तर यो कुरो अरूलाई भन्नु भएन, हाम्रो लागि त असाध्यै राम्रो भएको छ।
अब सुन, अब यही घाउको मलमपट्टि बनेर त्यो चाउरे र जुठेलाई च्याप्प मुठीमा लिएर त्यो धर्मे पाजीलाई चार पाटा मुडेर सात गाउँ पठाउनु पर्छ, बुझ्यौ?
बुझेँ हजुर, बुझेँ।
दिदी, जे नघट्नुपर्ने घटना त्यो त घटिहाल्यो, तर अब यसरी हुँदैन। तपाईँले आफूले आफूलाई सम्हाल्नुपर्छ, अगाडि बढ्नुपर्छ। तपाईँ चिन्ता नलिनु, त्यो धर्मे पापीलाई हाम्रो बुवाहरूले राम्रो सजाय दिनुहुन्छ। तर केही जाने बुवाहरूले पनि सजाय दिनु भएन भने नि दिदी, म छु, त्यो धर्मेलाई मै भए पनि सजाय दिन्छु।
हेर न जान्ने बाँकी खुब पहिला त त्यसैको पछि पछि लाएर हिँडेको थियो त महारानी।
म यहाँ दिदीसँग कुरा गरिरहेको बेलामा यो फाल्टु मान्छेहरू चाहिँ किन बोल्नु पर्यो प्याच्च बिचमा?
कहीँ नबाकी छ।
किन बोले यो?
किन बोल्दैन त? यसले दिन्छ नि हिसाब, यसले दिन्छ हिसाब दिन्छु रे, बाउहरूले दिन सकेन भने।
चुप लाग भन्छु त फेरि बोले बोले गर्छ,
यो घटना छ नि, यो हाम्रो दिदीलाई पर्ने ठाउँमा यसलाई पर्न पर्ने अनि थाहा हुन्थ्यो।
जे जे पाए त्यही बोलेर बस्छ।
चोखो माया गर्नेहरूलाई कस्तो हुन्छ भन्ने कुरा नि यसले थाहा पाउँथ्यो। कहीँ नबाकी यो।
आफै निसाफ गर्ने भाइ, यो त्यो सबै गर्ने भाइ, किन हाम्रो बुवाकोमा आउनु, यस्तो गरिदिनु उस्तो गरिदिनु भन्दै? भुस्या काहीँ नभएको। दाइ म गएँ, यस्तो भुस्याको कुरा सुनेर बस्नु छैन मलाई।
जा जा जा, यहाँ आउनु पनि पर्दैन जिम्मा लिएको छाउरी। तँलाई पनि
ल हेर त कस्तो चित्त दुख्ने गरी भने त। ल मेरो छोरालाई त भुस्या अरे,
किन दुखाउनु चित्त?
तँलाई भुस्या भने म पनि त भुसिने भइनी।
सुन,
चढे कि
तिमी यहाँ नगर है। यसका बाउहरूले हामीलाई पहिला पनि निसाफ दिएको होइन के, एकपल्ट पनि देखेन, हरेकचोटि धोका दिएछ। त्यही भएर यिनीहरूको भर पर्ने होइन। दिदीको लागि तिमी हामी आफै लड्ने हो, आफै लड्ने हो।
हो आफै लड्ने हो।
यसलाई यहाँ ढिम्किन नदेऊ न।
जे जे गरे नि गरौँला, झगडा चाहिँ नगर न।
म कहाँ गौरी दिदीसँग बोल्दैछु, को पो पाठो भएर बिचमा पक्का पक्का बोल्दो रहेछ।
अनि त कहाँ गएर आएको?
कहाँ होइन, यतै गाउँतिर।
कतो दाँदै आएछ त यो। सुन चौरी, त्यो अपराधीलाई सानतिनो सजायले हुँदैन, त्यसैले अहिले जोसेर निर्णय गर्नु हुँदैन। जे निर्णय गर्दा पनि पहिला तथ्यमा टेकेर गर्नुपर्छ, बुझिस्? त्यही कारणले त्यो धर्मेलाई गएर म राम्रोसँग केरकार गर्छु, त्यसपछि जे निर्णय गर्नुपर्ने हो गरौँला। ल धर्म, घटना एकदम गम्भीर भयो। अब गाउँको जिम्मेवारको नाताले मैले केही नहेरी निर्णय गर्न पनि पाएन। मैले त दुधको दुध पानीको पानी नै गर्नु पर्यो। यस्तो बेइमानी काम पनि गर्नुहुन्छ तिमीले?
अब म त्यस्तो गर्छु होला त?
ठिकै छ, तिमीले गरेका छैनौ अरे, तर यो समाज जम्मा भएको बेलामा तामा तुलसी छोएर एकचोटि किरिया खाइदियो, कुरै सिद्धियो।
किरा खानै पर्दैन जिम्मेवार साहब। के त्यो मेरो बच्चा होइन र? आफ्नो बच्चालाई म जानी जानी औषधि खुवाएर तुवाउँछु होला त?
धेरै कुरा किन गर्नु पर्यो? हुरुक्कन जिम्मल साहबले भने जस्तै तामा तुलसी खाएर किरा खाइदिए भइ त हाल्यो नि।
निर्मल, भित्र गएर तामा ताउल लिएर आइज त। होइन, किन नसुने जस्तो गरेको? तामा ताउलले भने सुन्नस्?
होइन भनिराख त, तामा तुलसी छुवाएर किरै खुवाउनु पर्छ र?
परेन त। अब जिम्मेवार साहबलाई दुधको दुध पानीको पानी छुट्याउनलाई के गर्ने त नत्र? अब तेरो छोराले खुवा होइन भन्ने केही पनि हुँदैन, किन डराउँछस्?
कुरो ल्याउनु।
एउटा तुलसी काटेर ल्याउनु।
ए हुन्छ हजुर,
अस्ति राखेको ठाउँ छैन त, कहाँ राखे?
मैले यता माथि राखेको थिएँ कि त्यहीँबाट भाग्ला फेरि।
भाग्नु पनि सक्छ कि यिनीहरू त।
अब मरिस् तँ, मलाई नढाँट है। तैँले बेला बेला त्यो गौरीलाई पुवा भन्दै लगेको त मलाई थाहा छ नि। त्यो वैद्य काँडा तैँले औषधि लिएर आएर त्यसलाई खुवाएको हो कि होइन भन् त। बर्बाद भयो, त्यस्तो काम पनि गर्छन् भने।
नगर्ने गल्ती गरिहालेँ। साँच्चै सानीमा यसरी किरा खाँदा रगतै छाड्छ नि त मान्छेले।
रगतै छान्ने भए त अब त्यो जुठेले नै छाड्थ्यो होला नि। कतिचोटि खाइसक्यो, खाइदिए तँ पनि ढुक्क भएर खाइदिए।
त्यसो भए त केही हुँदैन होला सानीमा, जेसो होस् खाइदिन्छु।
चुप लाएर हिँड। मैले एक ठाउँ राखेको ताउलो तँलाई किन चलाउनु परेको?
के भने अब यो? अब त्यो तामा तौलो बुढी जत्रो छ र हराउनलाई
त्यही त भने नि हजुर।
तुलसी राख।
रहेछ भने मर्छ नि मुर्दार।
ए धर्म, के अलमल अलमल गरिरहे? ल धरती मातामा घुँडा टेकेर किरा खाइहाल्नु त।
खासै किरा खाइहाल्नु पर्ने जस्तो त मलाई लाग्दैन। ठिकै छ, अब रहे पनि तपाईँहरूको सन्तुष्टिको लागि खाइदिन्छु।
परिगयो नि।
यदि मैले गौरीको पेटको बच्चा औषधि खुवाएर तुहाएको रहेछु भने यही तामा तुलसीले मलाई भस्म गरून्, यही रगत छादेर ढल्नु परोस्।
किरा खाँदा पनि केही भएन त्यसलाई, होइन रहेछ क्या? धन्न केही भएन यो धर्मेलाई।
देख्नु भएन, देख्नु भएन, मैले अपराध गरेको रहेछु। मलाई केही भयो? मलाई केही भयो?
ल, अब धर्मबाबुले गौरीको बच्चा तुहाएको होइन रहेछ, प्रमाणित।
भनेपछि त जिमल साहब त्यो वैद्य त फटाहा पो रहेछ त, नचाहिँदो कुरो भनेर पठाएछ चाउरेलाई।
अब काल समय अर्कै भइसक्यो क्या, पैसाको लागि मान्छेहरू निच काम पनि गर्छ। ल कुरा बुझ्यो, अब धर्मबाबुले त्यस्तो कुकर्म गरे रहन्छ। ल जाउँ आफ्नो घर।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Powered by InDrive.
आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.